घरमा केही खाजा नभएको बेला अथवा 5 मिनटमै बन्ने नुनिलो पिरो केही मिठो खान मन लाग्यो भने चाहिँ आलु चिउरा चाहिँ एकदमै बेस्ट हुन्छ। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले चाहिँ एकदमै सजिलो तरिकामा अनि एकदमै मिठो हुने आलु चिउरा बनाउँदैछु घरमै सजिलो तरिकामा। यो चाहिँ मात्र 5 मिनटमा बन्छ अनि खाना पनि पिरो पिरो मिठो हुन्छ। अब यसलाई बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको चाहिँ आलु हो। मैले चाहिँ यसरी आलुलाई सानो सानो आलुलाई यसरी मसिनो गरी काटेको छु। यसरी राम्रोसँग सफा गरेर, राम्रोसँग पखालेर राम्रोसँग सफा गरेर चाहिँ मसिनो गरी काटेर तयार बनाएको छु। त्यसै गरी हामीलाई चाहिने भनेको चाहिँ चिउरा हो। चिउरा चाहिँ अब घरमा कतिजना हुन्छ त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ चार पाँचजनाको लागि 200 ग्राम जति लिएको छु। त्यसै गरी हामीलाई प्याज चाहिन्छ। अब यसमा राख्नको लागि प्याज चाहिँ मैले एउटा मिडियम साइजको एउटा मसिनो गरी काटेर तयार बनाएको छु। यो सामान तयार भइसकेपछि चाहिँ अब हामीलाई केही चाहिँदैन। जस्ट अब एउटा प्यान बसाल्नुपर्छ। प्यान बसालेर प्यानमा मैले 3-4 चम्चा जति तेल राखेँ र तेल राम्रोसँग तातिसकेपछि यसमा मैले जिरालाई फुराइदिएँ 1 चम्चा जति। जिरा राम्रोसँग तातिसकेपछि रातो भइसकेपछि यसमा मैले प्याज राखिदिएँ। अब प्याज पनि हल्का रातो भइसकेपछि यसमा आलुलाई भुट्नुपर्छ। मैले मसिनो गरी काटेको आलुलाई राखिदिएँ। अब यो आलु राखेर आलुलाई राम्रोसँग चलाउनुपर्छ, सबै ठाउँमा तेल लाग्ने गरेर। अब आलुलाई चलाउँदै यतिकै चलाउँदै पकाउनुपर्छ। अब यतिको भुटिसकेपछि यसमा मैले आधी चम्चा जति बेसार राखिदिएँ। अब बेसार राखेर मैले राम्रोसँग चलाइदिएँ। यतिकै पाक्नको लागि छोडिदिन्छु, फ्राई हुनको लागि। यो आलु चिउरा चाहिँ एकदमै मिठो हुन्छ खाजाको लागि अनि एकदमै छिटो पनि हुन्छ अनि एकदमै बेस्ट हुन्छ। कहिलेकाहीँ खाजाको रूपमा यसरी खाँदा चियासँग मुलाको अचारसँग एकदमै पर्फेक्ट हुन्छ यो मुलाको अचारसँग यो खाजा। अब त्यसै गरी मैले स्वादअनुसार नुन राखिदिएँ आधी चम्चा जति। अब नुन राखेर पनि म राम्रोसँग चलाइदिन्छु सबै ठाउँमा नुन लाग्ने गरेर। अब यो टाइममा चाहिँ म पिरोको लागि खुर्सानी राखिदिन्छु एउटा डल्ले काटेर। तपाईँहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ एउटा डल्ले राखिदिएँ। अब डल्ले राखेर पनि राम्रोसँग चलाइदिएँ। अब चलाएर फेरि एकछिन पाक्नको लागि छोडिदिन्छु। अब यतिको पाकिसकेपछि चाहिँ अब यसमा अब चिउरा राख्नुपर्छ। हाम्रो आलु लगभग पाकिसकेको छ। अब चाहिँ यसमा म चिउरा राखिदिन्छु। चिउरा राखिसकेपछि चाहिँ यसलाई अब राम्रोसँग चलाउनुपर्छ। चिउरा राम्रोसँग भुटिने गरेर राम्रोसँग चलाइदिएर म पाक्नको लागि छोडिदिँदैछु। चिउरा राखिसकेपछि चाहिँ राम्रोसँग चलाइराख्नुपर्छ, नत्र भने तल तल लाग्न सक्छ, डढ्न सक्छ चिउरा एक साइड चाहिँ। त्यसरी अब यसलाई 3-4 मिनट जति चलाउँदै चलाउँदै पकाउनुपर्छ। 3-4 मिनट भइसकेपछि चाहिँ अब सबै ठाउँमा यो खुर्सानी नुनहरू पनि लागिसकेको हुन्छ अनि चिउरा पनि भुटेर तयार हुन्छ, चिउरा र आलु। अब मैले बनाएको 3-4 मिनट भइसकेको छ चिउरा राखेपछि। त्यसपछि चाहिँ अब यो खानको लागि तयार भइसकेको छ। मैले चिउरा माथिबाट राखेर खानको लागि प्याज पनि काटेर मसिनो गरी काटेर तयार बनाएको छु। अब एउटा प्लेटमा मैले चिउरालाई राखेँ, त्यसपछि माथिबाट प्याजलाई राखिदिन्छु। प्याज राखेर चाहिँ मैले अब यसलाई अर्को प्लेटमा राखेर चियासँग अनि मुलाको अचारसँग खान्छु। यसरी बनाएको चिउरा चाहिँ साइडमा मुला राखेर अनि दुध चिया अथवा आफू कालो चिया जे खान मन लाग्छ त्यहीसँग खाँदा हुन्छ। खाँदा एकदमै मिठो हुन्छ खानालाई अनि बनाउन पनि एकदमै सजिलो। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला, एकदमै मिठो हुन्छ। मात्र 5 मिनटमा बन्छ। मैले चाहिँ यसरी बनाएर खाएँ, तपाईँहरू पनि खानु होला। Thanks for watching.